Please watch GS News Pokhara.
तथा यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा सबैमा नमस्कार।
我是今天的主持人及歌手扎西巴姆。
म हुँ आजको कार्यक्रम सञ्चालिका रमिला गौतम।
欢迎大家来到博克拉中尼跨国新春文艺晚会的现场。
आज हामी हिमाल र पहाडले जोडिएको दुई राष्ट्रबीचको मित्रताबारे चर्चा गर्न यहाँ भेला भएका छौँ।
伴随着世界屋脊明媚的阳光，伴随着雪域高原祥瑞的微风，带着中华儿女美好的祝愿，带着亚龙儿女深厚的友谊，我们跨越千山万水，相聚在这片神秘而迷人的土地上，用歌声传递温情，用舞姿传递风采，为美好幸福的生活，为两国的长久友谊增光添彩。
आज हामी चीनका नागरिकहरूको शुभकामनासहित हिमालय पार गर्दै प्राकृतिक सुन्दरताले भरिपूर्ण देश नेपालमा एकत्रित भएका छौँ। सङ्गीत मार्फत माया र स्नेहको सन्देश पुर्‍याउनेछौँ र नृत्य मार्फत कला र संस्कृति प्रस्तुत गर्नेछौँ। सुख र समृद्ध जीवन तथा दुई देशको दीर्घकालीन मित्रताका लागि आजको सङ्गीत र नृत्य प्रस्तुति मार्फत अझ धेरै रङ थप्नेछौँ।
下面，请允许我介绍今天到场的嘉宾。
अब हामी आज यहाँ उपस्थित विशिष्ट अतिथिजनहरूको आसन ग्रहण गराउन गइरहेको छु।
博克拉市副市长蒙珠德威古隆女士。
उहाँहरू हुनुहुन्छ पोखरा महानगरपालिकाका उपमेयर मञ्जु देवी गुरुङज्यू।
中国驻尼泊尔使馆参赞王鑫先生。
नेपाल स्थित जनवादी गणतन्त्र चीनको राजदूतावासका डिसिएम वाङ सिंहज्यू।
中国
敬的各位与会嘉宾，大家下午好。很高兴同大家相聚在湖光山色、风景宜人的博克拉，共同庆祝中国新春佳节。在此，我谨代表陈松大使阁下，向在座各位致以最诚挚的节日问候，祝各位朋友事业步步高升，家庭和睦美满，幸福安康常伴。
माननीय पोखरा महानगरपालिकाका उपमेयर मन्जु देवी गुरुङ, पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव, नेपाल चीन जनमैत्री सङ्घका अध्यक्ष, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई नमस्कार। सुन्दर ताल र पहाडहरूले घेरिएको मनमोहक पोखरामा तपाईँहरू सबैसँग भेट गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हामी यहाँ चीनको नयाँ वर्षको महोत्सव संयुक्त रूपमा मनाउन भेला भएका छौँ। यस अवसरमा म महामहिम राजदूत छेन सोङज्यूको तर्फबाट यहाँ उपस्थित सबैलाई चिनिया नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैको व्यवसायमा उत्तरोत्तर प्रगति होस्, परिवारमा सधैँ मेलमिलाप र सुख शान्ति होस्, साथै समृद्धि र खुसीले तपाईँहरूलाई निरन्तर साथ दियोस् भन्ने आशा गर्दछु।
今年是农历蛇年，在中国文化中，蛇象征着吉祥与丰收，寓意着智慧与新生。在印度教神话中，蛇同样受到人们祭拜与喜爱。两大主神毗湿奴和湿婆神身上都有蛇的象征。佛教中的蛇神那迦是护佛的天龙八部之一，象征永恒与力量。希望这些美好寓意成真，大家能在新的一年里，以新的智慧和新的力量迎接新的挑战。
यो वर्ष चन्द्रपात्र अनुसारको सर्पवर्ष हो। चिनिया संस्कृतिमा सर्पलाई सौभाग्य र समृद्धिको प्रतीक मानिन्छ, जसले बुद्धि र पुनर्जन्मको सङ्केत गर्दछ। हिन्दू धर्मको पौराणिक कथामा पनि सर्पलाई पूजा गरिन्छ र यसप्रति ठूलो आस्था राखिन्छ। दुई प्रमुख देवता भगवान विष्णु र भगवान शिवसँग पनि सर्पको सम्बन्ध रहेको छ। त्यस्तै बौद्ध धर्ममा नाग देवतालाई देवताहरूको 8 समूह अर्थात् अष्टमहानाग मध्ये एक मानिन्छ, जसले भगवान बुद्धको रक्षा गर्दछ र यो अनन्तता तथा शक्तिको प्रतीक पनि हो। आशा छ यी पौराणिक कथाहरू सत्य बनुन् र नयाँ वर्षमा मानिसहरूले नयाँ बुद्धि तथा नयाँ शक्ति प्राप्त गरी नयाँ चुनौतीहरूको सामना गर्न सकुन्।
女士们、先生们，去年奥利总理访华期间，两国签署共同推进“一带一路”建设的合作框架协议等一系列重要协议，将中尼面向发展与繁荣的世代友好的战略合作伙伴关系推向新高度。中尼各领域各层级务实合作加速推进，跨喜马拉雅立体互联互通网络不断走深走实。
महिला तथा सज्जनवृन्द, गत वर्ष प्रधानमन्त्री ओलीज्यूको चीन भ्रमणको क्रममा दुवै देशबीच बेल्ट एन्ड रोड इनिसिएटिभका पहलमा संयुक्त रूपमा अघि बढाउने सहकार्य सम्झौताबीच विभिन्न महत्त्वपूर्ण सम्झौताहरू हस्ताक्षर गरिएको थियो। यसले नेपाल चीनको पारस्परिक विकास र समृद्धितर्फ उन्मुख पुस्तौँ पुस्तासम्मको मैत्रीपूर्ण रणनीतिक साझेदारीलाई नयाँ उचाइमा पुर्याएको छ। नेपाल चीन बीचका विभिन्न क्षेत्र र तहमा व्यापारिक सहकार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल गहिरिँदै र
写更加绚丽多彩的双边关系新篇章。
यस वर्ष नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औँ वार्षिक उत्सव हो। इतिहासको नयाँ युगमा उभिएर हामीले यस अवसरलाई मजबुत बनाउँदै एकपछि अर्को उत्सव मार्फत हाम्रो मित्रतालाई अझ गाढा बनाउनुपर्छ र द्विपक्षीय सम्बन्धलाई अझ उज्जवल भविष्यतर्फ अघि बढाउनुपर्छ।
25को शुभ अवसरमा नेपाल चीन वसन्त महोत्सव गालाको आयोजना गरेकोमा खुसी हुँदै सम्मान व्यक्त गर्दछु। नेपाल र मित्र राष्ट्र चीनको कूटनीतिक सम्बन्ध अझै गाढा र प्रगाढ बन्दै जान सकोस् भन्ने कामना गर्दछु। साथै चिनियाँ नयाँ वर्षलाई स्वागत गर्दै सबैमा चिनियाँ नयाँ वर्ष वसन्त उत्सवको हार्दिक शुभकामना व्यक्त गर्दछु। मित्र राष्ट्र चीनबाट पोखरा भ्रमणको लागि धेरैजना मित्रहरू आउनुहुनेछ भन्ने विश्वास लिएको छु।
因此，去年3月17日将博克拉市宣布为旅游之都，并在2月16日宣布2025年为博克拉旅游年，目标是吸引200万名中国游客前往博克拉旅游。这是我们在宣布博克拉旅游年后的首次活动，对我们来说是一件非常值得骄傲的事情。我们诚挚邀请所有的中国朋友来